फुर्सदमा हुनुहुन्छ, बिजी हुनु हुँदैन। आउनुहोस् आजको जीवनी कथामा हजुरहरूले आफूमाथि भएका सत्य तथ्य बातहरू राख्न सक्नुहुन्छ। कथालाई समेटेर हजुरहरूको प्रतिभा सुनाउनुहोस्। हामी सुन्नेछौँ तपाईँहरूको कथालाई। जीवनी कथा एकदम न्यासको हुनुपर्नेछ पनि भन्न चाहन्छु। धन्यवाद। आज म आफ्नै कथालाई सुरुवात गर्न गइरहेको छु। सायद हजुरका प्रतिभाहरू लुकेका छन् भने त्यो दिलभित्र नराख्नुहोला। अवश्य एकता दोहोरी साँझसम्म हजुरहरूले आह्वान व्यक्त गरिदिनु छ पनि भन्न चाहन्छु। पक्कै पनि हजुर, जीवनी कथाको 15औं श्रृङ्खलामा हामी तपाईँको माझमा अनलाइनको दुनियाँमा हाम्रो एकता दोहोरी साँझ स्टार्टअप वानमा जम्का भेट भएको छ। पक्कै पनि हजुरहरूले प्रस्तुत नगरे पनि पक्कै पनि कथालाई सुनेर साथ दिनुहुनेछ। समय 1 घन्टाको मात्रै छ, नेपाली समय 10 बजेदेखि 11 बजेसम्म। हजुरहरू अफलाइन नहुनुहोला, कार्यक्रम सुनेर बसिदिनुहुनेछ र मन पराउनुहुनेछ पनि भन्न चाहन्छु। विशेष सम्पूर्ण एकता दोहोरी साँझ स्टार्टअप वानमा आबद्ध रहनुहुने मान्यजनहरूमा पनि भन्न चाहन्छु। मेरो जीवन कथा। म जब बाल्यकालमा थिएँ, आफैमा केही थाहा थिएन। जिन्दगीमा मम अनि ड्याडहरूले मलाई तत्ते मत्ते गरेर अँगालोमा हालेर हुर्काउनु भएको मलाई अलि अलि यादहरू छन्। त्यसपछि 5 वर्षपछि म आफै हिँड्ने भएँ अनि मम्मी बुवाले सिकाएको भाषा क्षणलाई उत्तीर्ण गर्दै एकदम अगाडि बढेँ। त्यसपछि मलाई स्कुल हाल्नुभयो। स्कुलको अध्ययन गर्न लागेँ म कक्षा 5देखि। कक्षा 5देखि 10 क्लाससम्मको पढाइ मेरो आफ्नै जन्मभूमिमा भयो। अर्थात् मेरो बसाइ भन्नुपर्दा छेन्चुको शारदा माध्यमिक विद्यालयमा 10सम्मको अध्ययन गरियो। त्यसपछि करिब 18-19 वर्षको उमेरमा विवाहको लागि लजाजमा लागियो।
कुन रङ्गको कमी थियो र सानो नि मेरो चौबन्दीमा।
हेलो है दर्शक नमस्ते, दर्शक नमस्ते। हाम्रो एकता जोडी स्टार्टअपमा आबद्ध रहनुहुने सम्पूर्ण लोकप्रिय मनमुटुहरू साथै आफ्नो पद सम्हालेर बस्नुभएका पदाधिकारीज्यूहरूलाई रात्रिकालीको न्यानो अभिवादन सहित एकै मुष्ट दर्शक नमस्ते पनि भन्न चाहन्छु। यतिखेरको बसाइमा छोटो मिठो समय लिएर उपस्थित भएको पनि जानकारी गराउन चाहन्छु। हवस् त स्वीकार दिनुहोला है त।
देख्यौ र तिमीले सानो नि मेरो पछ्यौटीमा।
हजुर, तपाईहरुको भोइस एकदमै ठुलो आउनु पर्ने छ। एकदमै सानो भोइसले यहाँ मिसिङ गर्न गाह्रो हुन्छ। तपाईहरुको भोइस एकदमै क्लियर ठुलो हुनुपर्छ र सकेसम्म सुनसान एकान्त ठाउँदेखि आफ्नो प्रस्तुत गरिदिएको भइदिए धेरै राम्रो हुन्थ्यो होला पनि भन्न चाहन्छु है त। जीवनी कथाको कार्यक्रममा
छमक छम यो मुटुले गाउँछ सधैँ तिम्रै
त्यसपछि धेरै धेरै म आफ्नो जिन्दगीसँगै बेसहारा नभएरै सहाराको आशामा जिन्दगीहरू बिताउन थाले।
खोलेर यो पाउजले
विवाहित भइसकेपछि आफ्नै श्रीमतीसँग
नजाऊ खोलेर
हाते माउली गर्दै जीवन भूमिकामा अर्को पात्रको पहिचान भए।
थियो र मेरो चौबन्दी।
भन्छन् जिन्दगी एउटा बगेको खोला जस्तै रहेछ। सुख र दुःख भनेका जिन्दगीका दुई पाटाहरू रहेछन्। कहिले उकाली त कहिले ओह्राली, कहिले लेख कहिले पेशी, वन जङ्गल बेरपाखामा सँगालिँदै हाँस्दै खेल्दै समयको गतिसँगै समुद्रको सतहमा बगिरहेको कल कल बग्ने खोला जस्तै रहेछ यो जिन्दगी। समयको गति सँगसँगै चल्दै चल्दै कहाँ गएर टुङ्गिन्छ थाहा छैन यो जिन्दगी। यस्तै यस्तै भावनाहरू बोकेर सँगालेर व्यक्त एक सम्पूर्ण मित्रहरूलाई आफ्नो जीवनको पाना पल्टाउँदै पल्टाउँदै उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त स्वीकार दिनुहोला है त।
अब त सानो म बाहिर जानुपर्छ है, घरमै बसेर पुग्दो रहन्छ, अब केही गर्नुपर्छ, अब प्रगति केही देखाउनु पर्छ समाजको अगाडि भने। त्यसपछि म आफ्नो वासस्थान छोडेर, आफ्नो देश छोडेर विदेशतिरको क्रममा मेरो एउटा सोचाइ भयो। जुन रातमा 11 बजेर 12 मिनट भएको थियो, त्यही दिनमा जीवनी कथा रेडियो एफएमबाट सुनेको मैले सुनिरहेको थिएँ। अब सायद म विदेश जान्छु भनेर निर्णय लिएँ आफ्नै श्रीमतीबाट। नजानुहोस्, म हजुरलाई जान दिन्न, नै नजानुहोस् श्रीमान, यो त हुनै सक्दैन, म हजुरलाई यो अङ्गालोमा राखिरहन चाहन्छु भनेर मेरो श्रीमती त्यो रात आँसुले नै बिस्तारा सिरानी भिजाइन् र अङ्गालोमा हालेर जाने निर्णय नगर्नुहोस् श्रीमान, म हजुर बिना एक्लै हुन सक्दिनँ भनिन्। त्यसपछि म गहभरि आँखादेखि आँसु डलबल डलबल गरेर भने, रानी, यो निर्णयलाई पछाडि सार्नेछु है, अब आजलाई सुतम है भनेर प्रतिगमन गरे। श्रीमतीले हुन्छ। फेरि 4 बजे राति उठिन् श्रीमान भनेर। हाम्रो रीतिरिवाजमा श्रीमानको खुट्टा पुज्ने चलन अझै पनि छ। श्रीमतीले दुईवटा खुट्टा पुजेपछि उनी उठिन्। उठेर आफ्नो दैलो अनि आँगन अनि घरभित्र घर बाहिर आफ्नो सरसफाइ गरिन् र बिहान 6 बजिसकेपछि चिया लिएर बिस्तारामा आइन्। बिस्तारामा चिया ल्याइ आइसकेपछि त्यो चिसो हातले गालामा छाम्दिँदा म झसङ्गै सपनादेखि बिउते जस्तै भए। अह हुँदा श्रीमती एकदमै हाँसेकी मतिर हेरेर अनि म पनि आँखा दुई हातले मिच्दै, अहो रानी चिया पो मलाई। ल धेरै मेरो रानी कति माया मलाई गर्यो है यो जिन्दगीमा भनेर आफ्नो हर पल हर खुसीले त्यो चिया पिएँ मैले। त्यो दिनपछि श्रीमती आफ्नो घरको काम व्यस्तमा भइन्। त्यसपछि व्यस्ततामा उनी आफ्नै घरको कपडाहरू र श्रीमानका कपडाहरू धुन थालिन्। एक्कासी नेपालगञ्जबाट फोन आयो, हेलो सर, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। म घरमै छु, म घरमै बसिरहेको छु सर, तपाईँको इम्पोर्टेन्ट काम परेको छ सर। के होला त्यस्तो भन्नु पर्यो सर है, मेरो बारेमा के रहेछ त त्यस्तो? हजुर सर, तपाईँको भिसा आइसक्यो, तपाईँले भिसा अप्लाई गर्नुभएको थियो, कलिङ भिसा आइसक्यो प्लिज भनेर मलाई म्यासेज भोइसमा भन्नुभयो। म चाहिँ त्यतिखेरको बसाइमा एकदमै खुसी थिएँ, एकदम खुसी भएँ। त्यसपछि कुरा गरिसकेको 2-3 घन्टापछि मेरो फोन स्विच अफ भयो। अफ हुँदा श्रीमतीको नम्बर दिएको थिएँ, त्यो नम्बरमा फोन आयो। मेन पावरले फोन गर्यो। फोन गर्दाखेरि हजुरको श्रीमानको कलिङ भिसा आइसकेको छ भनेर भनिदिनु होला है भन्दा मेरो श्रीमतीले हातबाटै त्यो मोबाइल आफ्नो मोबाइल भुइँमा झरेको पत्तै पाइने छिन्। अब मेरो श्रीमान मलाई छोडेर बाहिर जाँदै हुनुहुन्छ, मैले कसरी काट्ने दिनहरू? गन्तव्यदेखि छोडेर मन्तव्यदेखि छोडेर गन्तव्य प्रस्थान गर्दै हुनुहुन्छ। म मोटरसाइकलमा चढेर घर आएको थिएँ, तर श्रीमतीको फेस हेर्दा एकदम निराश देखेँ। म बाहिर मोटरसाइकल रोकेर भित्र आउन लाग्दा मेरो श्रीमती दुई हातसँगै अत्तालिएर मलाई अँगालो हाल्न गइन्। मेरो श्रीमती, किन यसरी अत्तालिएको तिमी? हजुरको भिसा आयो, अब तपाईँ मलाई छोडेर जाँदै हुनुहुन्छ है भन्न थालिन्। त्यत्तिकैमा यो त सानो कुरा हो, किन यसरी तिमी हडबडाएकी रानी भने मैले। त्यसपछि भने, हे रानी यसरी नहरबराऊ, म के सधैँको लागि जाने हो र? घर त म अवश्य फर्केरै आउँछु नि, किन यस्तो हडबडाएकी मेरो रानी? संसारका व्यक्तिहरू आफ्नो घर छोडेर गएका छन् परदेशमा पैसा कमाउन भनेर श्रीमतीलाई खुसीका पलहरू दिँदै सम्झाए उनीलाई। हुन्छ जानु श्रीमान भन्दा पछि केही खुसीका क्षणहरू श्रीमती माझ पस्किदिए। जानुस्, राम्रोसँग आफ्नो ख्याल गर्नुहोला है भनेर मलाई भनिरहे। यतिखेर भनेपछि चेतन सोनी र शशिकला स्त्रीजीलाई, टिना शाहजीलाई हामी यस जीवनी कथामा बोलाएका छौँ। हजुरहरूले पक्कै पनि भोइस मार्फत आफ्नो जीवनी कथा वाचन गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। यतिखेरको बसाइमा भने जीवनी कथाको कार्यक्रम मंगलबार हरेक नेपाली समय 10 बजेदेखि 11 बजेसम्मको प्रसारण हुने गर्दछ। तपाईहरूसँग लुकेका प्रतिभाहरू छन् भने अवश्य जीवनी कथामा समावेश राख्न सक्नुहुनेछ।
कुन रङ्गको कमी थियो र सानो नि,
यतिखेरको समयमा भने 10 बजेर 32 मिनट नेपाली समय भएको छ र अब फेरि हामी जीवनी कथातिर लाग्छौँ। पक्कै पनि सुनेर साथ दिनुहुनेछ तपाईहरूले पनि भन्न चाहन्छु। र हजुरहरूका लुकेका प्रतिभाहरू छन् भने जीवनी कथामा प्रस्तुत गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु है त। त्यस रात जब फोन आयो मेन पावरदेखि मेरो श्रीमती धत्तालिएको जस्तो गरिन्। केही समयपछि म घरमा आएँ। मैले आफ्नै बाइक रोक्न पाएको थिएन। घरदेखि दुई हात अत्तालिएर आइन् मलाई अङ्गालोमा हाल्न। श्रीमान, हजुरको कलिङ भिसा आयो, मेन पावरदेखि फोन भर्खरै आएको थियो, अनि हजुरको मोबाइल के भएको र किन स्विच अफ गर्नु भएको भनेर मलाई प्रश्न गरिन्। हेर नानु, मोबाइल त अफ, चार्ज सिद्धिएर अफ भएको थिए भने। त्यसपछि त्यो दिन त्यत्तिकै रलमल अलमलमा गयो सोच्दा सोच्दै। त्यसपछि 15 दिन पछिको बसाइमा श्रीमतीदेखि टाढा हुनुपर्ने भयो। 15 दिनको अन्तरालपछि म काठमाडौँको यात्रामा कोहलपुरदेखि टिकट काटे काठमाडौँको लागि मेट्रो बसमा। त्यतिखेर रात्रिको बसाइमा यात्रा रात्रिकालीनको थियो। त्यही मेट्रो बसमा बसेको आधी घन्टापछि यही गीत कन्डक्टरले ओपन गर्यो। त्यही गीत सुन्दा,
कुन रङ्गको कमी थियो र सानो
यही बजेको गीत सुन्दा साँच्चीकै मैले के कमी गरेको थिएँ र मेरो श्रीमतीलाई यस्तै यस्तै खालका सोचाइहरूसँगै
देख्यौ र तिमीले
त्यो रातको भोलिपल्ट म काठमाडौँ पुगेँ।
मेरो पछ्यौटीमा।
काठमाडौँ पुगिसकेपछि म बसबाट ओर्लिएँ र एउटा चिनेको बर्दियाको मामा गेस्ट हाउस रहेछ, म त्यहाँ गएँ। पहिलो काठमाडौँको प्रथम होटलमा। र कहाँ हो हजुरको घर भनी सोद्धा होटल गेस्ट हाउस होटल साउले मेरो घर कोहलपुर नेपालगञ्ज मैले भने। उहाँले भन्नुभयो, ओहो मेरो पनि बर्दिया हो घर, हामी नजिकै छिमेकी रहेछौँ, आउनुहोस् यतै बसौँ भन्नुभयो। त्यसपछि मैले मेरो हातमा रहेको लकेज भित्र दिएँ। काठमाडौँ आइसकेपछि होटलको बसाइपछि मेरो यात्रा मेरो यात्रा मेन पावरसम्मको रह्यो। मेन पावरदेखि मेरो छोटो यात्रा रह्यो श्रम मन्त्रालय। श्रम मन्त्रालयदेखि मेरो अवगतन एयरपोर्टसम्मको फ्लाइटको टिकट हातमा आयो। 11:30मा मेरो फ्लाइटको टाइम लेखिएको पेपरमा देखेँ र त्यसो टाइममा म अगाडि पुगेँ काठमाडौँ एयरपोर्टभित्र। म एयरपोर्टमा पुगेर प्लेनको वेटिङमा बसेको थिएँ। त्यतिखेर मेरो मायालुको फोन आयो, श्रीमान अब त फ्लाइट हुन्छ होला, अब तपाईँ जाने ठाउँदेखि मलाई फोन गर्नुहोला है भनेर रुँदै रुँदै मेरो श्रीमतीले मलाई पनि फोनमै रुवाइन्। हुन्छ रानी, म बिर्सिन सक्दैन, तिमीलाई माया गर्ने म मायाको पोल्टो हो मायालु, तिमीलाई म कहाँ बिर्सिन्छु र। फोनमै सम्झाएँ उनीलाई, फेरि आतुल्लिने हुन् कि मोबाइल भैमै छोड्ने हुन् कि भनेर उनी मायालुलाई, अर्थात् मेरी मायालुलाई। त्यसपछि म एयरपोर्ट आउने देशमा आइपुगेँ। अब कामको सिलसिलामा 2 दिन रेस्ट गरेर सुरुवात गरेँ। है रानी भनेर मायालुलाई फोन गरे। ए लौ हुन्छ राजा, मेरो राजा भनेर रानीले भनिन् फोनबाट। र मैले धेरै श्रीमतीलाई एकदमै हौसला माया दिँदा धेरै खुसी हुन्थिन् र म पनि साह्रै खुसी हुन्थेँ। यानि कि श्रीमान श्रीमतीमै जे जस्तो भलाकुसारी राम्रा नराम्रा कुराहरू गरेर दिनहरू काट्ने गर्थ्यौँ हामीले। जीवनी कथाको कार्यक्रम मध्ये मध्येमा गइसकेको छ। जीवनी कथा आफ्नै वास्तविकता कथालाई यहाँसम्म ल्याएर तपाईँहरूमा सुनाउन एकदमै गएँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि सुनेर झर्नु भएको छ होला भन्दै हजुरहरूमाझ तपाईँहरूले पनि यस्ता यस्ता जीवनी कथाहरूलाई आफैले बनावटी बनाएर ल्याउनु पर्ने हुन्छ। आगामी आउने कार्यक्रमहरूमा हजुरहरूको हामीलाई हौसला सुझाव सल्लाह दिनुभयो भने तपाईँहरूलाई पनि हामी धेरै धेरै हौसला सुझाव सल्लाह दिनेछौँ। यतिखेरको कार्यक्रममा भने आजको कार्यक्रममा कुनै मित्रले पनि भोइस छोड्नु भएन, त्यहाँदेखि म धेरै आबद्ध प्रति। यतिखेरको बसाइमा भने जीवनी कथाको कार्यक्रम सकिसकेको छ। हजुरहरू रम्न अनि रमाउन सक्नुहुनेछ लोकदोहोरी गाएर। हजुरहरू आजको कार्यक्रममा सुनेर साथ दिनुहुनेलाई आभार प्रकट, हृदयदेखि प्रणाम। यसै गरी हाम्रा कार्यक्रमहरू विभिन्न समयमा तोकिएका छन् र हामीले बनाएका म्युजिक एकता दोहोरी साज सम्बन्धी टोनहरू पनि हाल्ने गर्छौँ। तपाईँहरू अवश्यै सुन्नुहोला र गाउनुभन्दा पहिला भोइसहरू सुनेर मात्रै दोहोरी साँझमा प्रवेश गरिदिनु होला। यतिखेरको बसाइमा तपाईँहरू माझ कार्यक्रम सकिएको सहर्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। दोहोरी गाउनुहोस्, रमाउनुहोस् पनि भन्न चाहन्छु है त।
हे दोहोरी गाउँला रोलीमा झर्नु है, आफ्नो नेम पालना गर्नु है, एकता दोहोरी कर्म।
एकता दोरी साँझमा अलग भाका लिएर गाउनु है तपाईँ हाम्रो माझमा। रोदीमा झर्नु सही आफ्नो नेम पालना गर्नु सही एकता दोरी साँझमा। एकता दोरी साँझमा अलग भाका लिएर गाउनु सही तपाईँ हाम्रो माझमा। एकता दोरी साँझमा अलग भाका लिएर गाउनु सही तपाईँ हाम्रो माझमा।